भारत सामु नेपालको बेइज्जत गर्दै जसपा नेता अशोक यादव मधेसलाई नेपालबाटै अलग गर्ने अराजक अभिव्यक्ति।
जय बिहार, जय नेपाल, जय भारत। इस देश से मधेश अलग होना चाहिए।
प्रहरीको वान्टेड सूचीबाट फरार रहेका जसपा नेता अशोक यादवले आफ्नो करतुतलाई मलजल गर्न भारतको बिहार राज्य सरकार सामु लम्पसार परेर देशको बेइज्जत मात्रै गरेनन्, मधेसलाई नेपालबाटै अलग गर्ने अराजक र आपत्तिजनक अभिव्यक्ति समेत दिएका छन्। नेपालबाट भागेर भारतको शरणमा पुगेका उनले आफूलाई नेपालले पक्राउ गर्न खोजेको खण्डमा पक्राउ नगरेर शरण दिन भन्दै आफूलाई भारतको समर्थनको माग गरेका छन्। एक भिडियो वक्तव्य जारी गर्दै उनले मधेस नेपालबाट अलग भएरै छोड्ने आपत्तिजनक अभिव्यक्ति समेत दिन भ्याए। उनले भारतले विगतदेखि नै नेपाली आन्दोलनकारीलाई शरण दिँदै आएको सम्झाएका छन्। अज्ञात स्थलबाट हिन्दी भाषामा जारी गरेको भिडियो वक्तव्यमा यादवले भारतको बिहार राज्यलाई गुहारेका छन्। नेपालमा आफूमाथि शोषण दमन भएको भन्दै उनले विदेशी राज्य समक्ष सहयोगको याचना गरेका हुन्। उनले भनेका छन्, मधेसमा नागरिकतादेखि तमाम अपराध गरेर मधेसीलाई विदेशी बनाउने चलखेल भइरहेको थियो, दमन गरिएको थियो र त्यसको खिलाफ मधेसमा आन्दोलन भएको थियो। मधेस जनविद्रोहमा म पनि सामेल थिएँ। मलाई पुलिस प्रशासनले टर्चर दियो, तर जनताको शक्तिले म बाहिर रहेर मधेस सरकारको गठन भयो। प्रहरीले राति कार्यालय खोलेर कमिसन उठाएको आरोप यादवले लगाएका छन्। यो विषयमा एसपीसँग कुरा गर्दा आफूलाई गाली दिएको उनको दाबी छ। मलाई जनताले यस्तो कुरा सुनाउँदा सुरुमा त विश्वास भएन, तर फोटो नै पठाएपछि म आफै गएर एसपीसँग कुरा गरेँ। एसपीले मलाई गाली दियो, म पनि आन्दोलनकारी हुँ, मेरो मुखबाट पनि केही शब्द निस्किए, उनले भनेका छन्। भारतले नेपालका सबै आन्दोलनकारीलाई शरण दिँदै आएको उनले सम्झाएका छन्। नेपाल प्रहरीले आफूलाई पक्राउ गर्न कुनै सहयोग मागेको खण्डमा नदिन यादवले भारत सरकार समक्ष याचना गरेका छन्। भारतमा नेपालका आन्दोलनकारीलाई शरण मिल्दै आएको छ। आन्दोलनकारी भनेका कुनै अपराधी र हत्यारा होइनन्। सर्लाहीको एसपी र डिएसपीले गुण्डागर्दी गरे। उनीहरू मेरो रिश्तेदारको घरमा गएर छापा मारिरहेका छन्। म बिहार सरकारलाई आग्रह गर्छु कि यो राजनीतिक मामला हो। हामी आन्दोलनको लडाईँ अहिले पनि लडिरहेका छौँ, यसमा भारतले सपोर्ट गर्नुपर्छ। भारत र बिहारको लोक नभए पनि हामीमाथि अझै जुर्म हुन्थ्यो। म बिहारका पुलिस प्रशासनलाई आग्रह गर्छु कि नेपालको एसपीले भनेर कुनै पनि कदम नउठाउनु, उनीहरू नस्लीय भेदभाव गर्ने मान्छेहरू हुन्, यादवले भनेका छन्। थप बरबराउँदै उनी भन्छन्, नेपालमा मधेसीमाथि दमन र शोषण हुँदै आएको छ। यी नस्लवादी खसवादीहरूले आज पनि नेपालमा मधेसीलाई दोस्रो दर्जाको नागरिक बनिरहेका छन्। यो देशबाट मधेस अब अलग हुनुपर्छ। दमन र शोषणले गर्दा आउने दिनमा विद्रोह हुने सम्भावना छ। सीके राउतले हिजो स्वराज मधेसको बिगुल फुकेको थियो, त्यो सही कुरा हो। मधेस आज नभए भोलि अलग हुन्छ। म रहूँ या नरहूँ, मधेसको अर्को पिँढीले यो काम जरुर गर्नेछ। जिबी राईलाई कति अर्बमा डिल गरेर लुकाएर राख्नु भएको छ भन्दै ज्ञानेन्द्र शाहीले गरे प्रश्न।
जिबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जिबि राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जिबि राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नुभएको छ जिबी राईलाई?
भिजिट भिसामा कति पैसा कुम्ल्याउनु भयो प्रधानमन्त्रीज्यू भन्दै सरकारप्रति प्रहार।
यो जिबि राई चाहिँ कहाँ छन् हौ आजभोलि? जिबि राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ। जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ, त्यसमा जिबी राईलाई पक्राउ गर्ने भनेको त्यो गृहमन्त्री कहाँ हुनुहुन्छ? जिबी राईको खोजी कार्य र आज पनि
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री र सरकारमाथि तीव्र आलोचना गर्दै भिजिट भिसाका नाममा भइरहेको ठगी र जिबी राईलाई कति अर्बमा डिल गरेर लुकाएर राखेको भन्दै प्रश्न गर्दै र सरकार मौन बसेको आरोप लगाएका छन्। सांसद शाहीले संसदमा एकजनाको भए पनि आवाज सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले बेचेको आरोप लगाए।
एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ। सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नुहोला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम्ल्याउनु भयो भने त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्मथुम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ? सम्माननीय सभामुख महोदय, त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्। यहाँ सङ्ख्याका आधारमा तय गर्ने कुरा होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सोभिता गौतमले पनि टाल्टुले छानबिन समिति बनाएको नमान्ने भन्दै संसदमा आन्दोलन जारी रहेको बताएकी थिइन्।
राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्चस्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ। धन्यवाद।
र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रश्न उठाउँदै आज पनि संसद बैठक बहिष्कार गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद साईले जिबि राई प्रकरणलाई उठाउँदै सरकार र गृहमन्त्रीप्रति कडा टिप्पणी गरे। जिबि राई कहाँ छन् भनेर जनताले प्रश्न गरिरहेका छन्। उनले भने 73,81,000 बचतकर्ताको पैसा ठगी भएको छ, त्यो किन व्यवस्था गरिँदैछ? भिजिट भिसामा कति पैसा कुम्ल्याउनु भयो भनेर अब संसदमा प्रतिपक्षले मात्रै होइन, सडकमा जनताले नै प्रश्न गर्नेछन्। संसदमा हामीलाई त थामथुम पार्न सक्ला सरकारले, तर जनतालाई के सूचना दिन्छ? उनले सरकारलाई चुनौती दिँदै थपे, हामीले जति बोले पनि सरकारले किन सुन्दैन? पूर्ववर्ती सरकारको समयमा जिबि राईलाई पक्राउ गर्ने घोषणा गर्नेहरू अहिले कुर्सीमा बसेपछि मौन बसेको आरोप समेत उनले लगाए। हिजो प्रतिपक्षमा हुँदा जिबि राईलाई पक्राउ गरेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? साईले कटाक्ष गरे। जिबि राई चाहियो अब यहाँ, देश र जनताको पैसा खाने जिबी राईलाई कहाँ लुकाएर राख्नु भएको छ? उनले सरकारसँग प्रश्न गरे। सरकारले चाह्यो भने गर्न नसक्ने के छ भन्दै रवि लामिछाने विरुद्ध गठित छानबिन समिति जस्तै भिजिट भिसा ठगीमा पनि छानबिन समिति गठन गर्न माग गरे। सहकारी प्रकरणमा जसरी छानबिन समिति बनाइयो, भिजिट भिसा काण्डमा पनि छानबिन समिति बन्नुपर्छ, साईले जोड दिए। साईको अभिव्यक्तिले संसदमा सरकारको मौनता र निष्क्रियताप्रति पुनः बहस उब्जाएको छ। रासोपाको हस्ताक्षर अभियान रोक्न एमालेको माग। रविले जेलबाट राजनीतिक प्रोपोगान्डा गरेर प्रचार गर्न खोजेको र रोटी सेक्ने उपकरण बनाएको आरोप। नेकपा एमाले रवि लामिछानेको पक्षमा चलाउँदै आएको हस्ताक्षर अभियान रोक्न माग गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा एमाले सांसद सूर्य थापाले उक्त अभियानलाई नाटकीय आन्दोलनको संज्ञा दिँदै तत्काल रोक्न माग गरेका हुन्। उनले अभियानलाई न्यायिक प्रक्रियामाथि अनावश्यक राजनीतिक दबाव सिर्जना गर्ने प्रयासका रूपमा चित्रित गरे। हस्ताक्षर सङ्कलन अहिलेको अवस्थामा राजनीतिक प्रचार मात्रै हो, थापाले भने। यो न्यायिक प्रक्रियामा हस्तक्षेप गर्ने र शक्ति पृथक्करणको संवैधानिक मूल्य मान्यता विपरीत जाने खालको अभ्यास हो। रासोपाका सभापति रवि लामिछानेद्वारा सार्वजनिक गरिएको 15 पृष्ठको अपिललाई पनि उनले याचनामा लेखिएको दस्तावेज भने। अदालत निर्णय गर्दा दस्तावेज होइन, प्रमाण र कानुनी बहस हेर्छ। उनले प्रश्न पारे, सर्वोच्च अदालतको आदेशलाई हस्ताक्षर सङ्कलनले उल्ट्याउन सक्दैन। थापाले यस्तो प्रकारको अभियानले न्यायालयको गरिमालाई समेत चुनौती दिने जोखिम भएको बताए। सर्वोच्च अदालतको निर्णय विपरीत हुने खालका गतिविधि सडकमा यसरी हुन दिन मिल्दैन भन्दै उनले हस्ताक्षर अभियान तुरुन्त बन्द गरिनुपर्ने धारणा राखे। आइतबार मात्रै नेपाली काङ्ग्रेस चितवनले रासोपा सभापति रवि लामिछानेको पक्षमा सञ्चालित हस्ताक्षर अभियानप्रति गम्भीर आपत्ति जनाएको थियो। काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालद्वारा हस्ताक्षरित ध्यानाकर्षण पत्र मार्फत यस्तो गतिविधिप्रति औपचारिक रूपमा असहमति जनाउँदै विज्ञप्ति जारी गरिएको थियो। विज्ञप्तिमा उल्लेख गरिए अनुसार हाल लामिछाने उच्च अदालत तुलसीपुर बुटौली जलासको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा रहेका छन्। उनलाई मुलुकभित्रका विभिन्न सहकारी संस्थामा बचतकर्ताहरूको रकम गैरकानुनी रूपमा अपचलन गरिएको अभियोगमा अनुसन्धान भइरहेको छ। यसैबीच लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै चितवनका विभिन्न स्थानहरूमा हस्ताक्षर सङ्कलन अभियान चलाइएको प्रति काङ्ग्रेस चितवनले गम्भीर ध्यानाकर्षण भएको बताएको हो। काङ्ग्रेस चितवनको दाबी छ कि अनुसन्धान प्रक्रियामा रहेका व्यक्तिको पक्षमा जनमानसलाई दबाव र प्रभावमा पार्दै यस्ता गतिविधि सञ्चालन गर्नु कानुनको शासन र विधिको पालना गर्ने राज्यको आधारभूत मान्यता विपरीत हो। ध्यानाकर्षण पत्रमा भनिएको छ, सहकारी पीडितहरूको उजुरी र संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा अनुसन्धान अन्तर्गत रहेका व्यक्तिसँग सम्बन्धित यस किसिमका दबावमूलक गतिविधिहरूले अदालत र अनुसन्धान प्रक्रियामाथि प्रत्यक्ष असर पर्न सक्छ। काङ्ग्रेस चितवनले यस्ता प्रकारका गतिविधिहरू तत्काल बन्द गर्न र अदालत तथा अनुसन्धान प्रक्रियालाई प्रभावित नगर्न सम्बन्धित राजनीतिक दलहरूप्रति आग्रह गरेको छ। हस्ताक्षर सङ्कलन अभियान र जनतामा भावनात्मक भ्रम सिर्जना गर्न खोजिएको आरोप लगाउँदै काङ्ग्रेसले यस्तो कार्यप्रति गम्भीर आपत्ति जनाएको हो। चितवन काङ्ग्रेसको विज्ञप्तिमा भनिएको छ, अदालतमा विचाराधीन रहेको र अनुसन्धानको प्रक्रियामा रहेका गम्भीर प्रकृतिका आर्थिक अपचलनका मुद्दामा प्रत्यक्ष आरोपी व्यक्तिको पक्षमा अनधिकृत गतिविधि सञ्चालन गर्नु गम्भीर आपराधिक विषय बन्न सक्छ। यस किसिमको कार्यले सर्वसाधारण जनमानसमा अन्यल र त्रास सिर्जना गरिरहेको र कानुनी प्रक्रियामाथि नै हस्तक्षेप गर्न खोजिएको आरोप लगाइएको छ। यस सन्दर्भमा काङ्ग्रेस चितवनले स्थानीय प्रशासन समक्ष माग पनि राखेको छ, यस्ता कार्य तुरुन्त रोक्न कदम चालियोस्। साथै हस्ताक्षर सङ्कलनमा संलग्न सबै पक्षलाई तत्काल कानुनी दायरामा ल्याई कारबाही गरियोस् भन्ने माग पनि गरिएको छ। काङ्ग्रेस चितवनले विधिको शासनको सम्मान गर्नुपर्ने र सबैलाई कानुन अगाडि सम्मान व्यवहार गर्नुपर्ने सिद्धान्तलाई ध्यानमा राख्दै यस्तो चेतावनी सहितको विज्ञप्ति जारी गरेको हो। संसदमा रासोपा र राप्रपाको 41औं दिनमा पनि हंगामा। सभामुखले पेरेर संसद अघि बढाएपछि रासोपा र राप्रपाले गरे संसद बहिष्कार।
जुन दलसँग सम्बन्धित नेतामा औला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो। र अन्त्यमा एउटा अस्ति भर्खर हाम्रो माननीय अमरेश सिंहज्यूले बोल्दै गर्दा एउटा कुरा बोल्दै गर्दा उहाँलाई विभिन्न सत्तापक्षका साथीहरूले औँला उठाउनु भयो र सच्याउनुपर्छ भन्नुभयो। गठबन्धनको दुई थान मन्त्रालय लिइरहनु भएको एउटा दलको एकजना नेताले भिडियो म्यासेज मार्फत यो देश मधेस यो देशबाट छुट्टिनेछ भनेर म्यासेज दिनुभएको छ। अब सत्ता पक्षलाई चुनौती छ, त्यो दललाई तपाईँले के प्रश्न सोध्नुहुन्छ? यो मधेस छुट्टिन दिने हो? प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ। र त्यो क्रममा भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ र त्यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा अर्को कुरा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो। त्यो जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ। तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छु।
संघीय संसदको प्रतिनिधि सभामा जारी अवरोध आज 41औं दिनमा प्रवेश गरे पनि सभामुखले पेलेरै संसद सुचारू गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा दुवै दलले एकसाथ संसद बैठक समेत बहिष्कार गरे। भिजिट भिसामा भएको मानव तस्करी काण्ड र निजामती सेवा विधेयकमा भएको कुलिङ अफ पिरियडको संशोधनप्रति असन्तुष्टि जनाउँदै रासोपा र राप्रपाले संसद अवरुद्ध गरिरहेका छन्।
भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड, भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन? त्यस कारणले गर्दाखेरि यो तुरन्त सदनले चाहिँ अरू समितिको जस्तै समिति छानबिन समिति गठन गरे जस्तो भिजिट भिसाको पनि तत्काल छानबिन समिति होस् भन्ने राप्रपाले माग राख्दछ। यदि भएन भनेदेखि आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सभामुख महोदय, सहकारी ठगी प्रकरणको पनि संसदीय छानबिन समिति बन्यो। निजामती विधेयक कुलिङ पिरियड काण्डको पनि संसदीय समिति बन्न गइराखेको छ। सभामुख महोदय, आज 41 दिनभन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ।
नागरिकका चासोका विषयमा सत्ता गठबन्धनले बेवास्ता गरेको भन्दै उनीहरूले प्रतिनिधि सभामा निरन्तर आवाज उठाइरहेका छन्। निजामती सेवा विधेयकको विवादित कुलिङ पिरियडमा चलखेलसँगै उक्त विधेयकबाट सत्तारूढ दलहरूले आफ्ना निकटका व्यक्तिलाई सरकारी सेवामा ल्याउने प्रयास गरेको भन्दै रासोपाले तीव्र विरोध जनाउँदै आएको छ। यद्यपि पछिल्लो समय नेपाली काङ्ग्रेसले निजामती सेवा विधेयकमा भएको विवादबारे छानबिन समिति गठन गर्ने प्रस्ताव अघि सारेको छ, तर छानबिन समिति आफ्नै नेतृत्वमा बनाउने काङ्ग्रेसको प्रस्तावप्रति रासोपा र राप्रपाले आपत्ति जनाएका छन्। रासोपाका प्रवक्ता मनिष झाले संसद बैठकमा भने, जुन दलले विधेयक संशोधन गरेर ठाडो दुरुपयोग गर्यो त्यसैले छानबिन गर्ने भनेको जनताको आँखामा धुलो हाल्ने प्रयास हो, हामी यसप्रति असहमत छौँ। राप्रपाका सांसद दीपक सिंहले पनि काङ्ग्रेस नेतृत्वको छानबिन समिति अस्वीकार्य हुने बताए। यसरी संसदमा जारी अवरोध समाधान हुने संकेत देखिँदैन। विपक्षी दलहरूको एकताबद्ध विरोधका बीच सत्ता पक्षले पनि लचकता नदेखाउँदा संसद गतिरोध अझै लम्बिने देखिएको छ। संघीय निजामती सेवा विधेयक 2080 को कुलिङ पिरियड सम्बन्धीको व्यवस्था तोडमोड गरिएको विषयमा छानबिन समिति गठन गर्न आजको प्रतिनिधि सभाबाट गठन हुँदैछ। समितिको नाम संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समिति रहेको छ। बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा समितिमा रहने सदस्यका नाम दलका प्रमुख सचेतकले सभामुखलाई दिएका छन्। 7 सदस्यीय समितिमा काङ्ग्रेसबाट जीवन परियार र सुशीला थिङ, एमालेबाट नारायण प्रसाद आचार्य र ईश्वरी घरती, माओवादीबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली, राप्रपाबाट रोशन कार्की सदस्य रहनेछन्। भिजिट भिसा प्रकरणका कारण जेठ 13 गतेदेखि संसद अवरुद्ध हुँदै आएको छ। विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामासँगै उच्चस्तरीय छानबिन समितिको माग राख्दै सदन अवरुद्ध गरेका थिए। भिजिट भिसा काण्डमा सत्तापक्षले अघि सारेको अध्ययन र छानबिनका लागि आवश्यक संरचना बनाउने प्रस्तावप्रति रासोपा सहमत देखिएको छैन। रासोपाले स्पष्ट कार्यादेश, टीओआर र समयसीमा टाइमलाइन सहितको उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै राखेको छ। रासोपाले यसै सन्दर्भमा 5 बुँदे मस्यौदा प्रस्तुत गरिसकेको थियो। सत्तापक्षले भने 2 बुँदे प्रारूप अघि सारेर माओवादीलाई ललाई फकाई फकाउन सफल भयो।
नेपालभरिका सबै अस्पतालहरूका ओपिडीहरू बन्द छन् र नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएर काम गरिरहनुभएका डाक्टरहरू आज कालो पट्टी बाँधेर सडकमा उत्रिनु भएको छ र त्यो चाहिँ बाध्यकारी अवस्था हो खासमा। र यो चाहिँ वास्तवमा हिजो नोटिस आउने बित्तिकै सरकारले यसलाई विशेष ढङ्गले डिल गर्नुपर्ने, सोलुसन गर्नुपर्ने, सल्भ गर्नुपर्ने कुरा अहिले आज दिनभरि बित्ता समेत बिरामीहरू सडकमा यत्रतत्र अलपत्र छन्। र सभामुख महोदय, हास्यास्पद कुरो त के छ भने मेडिकल काउन्सिलमा जाँच दिएर लाइसेन्स लिएर मान्छेलाई अपरेसन गर्न चाहिँ अथोरिटी प्रदान गर्ने, अनि त्यो डाक्टरले गरेको अपरेसन ठिक छ कि छैन भनेर निर्णय गर्ने चाहिँ उद्योग मन्त्रालय अन्तर्गत बनेको कानुन र नन मेडिकल मान्छेहरूले डाक्टरहरूले गरेको काम कारबाहीको बारेमा निर्णय गर्ने, योभन्दा अर्को लज्जास्पद र दुःखद कानुन अथवा यस्तो निर्णय यो हुन सक्छ कि सक्दैन र सरकार यसमा गम्भीर हुनुपर्छ कि पर्दैन भन्ने मेरो मुख्य प्रश्न हो। र अर्को के हो भनेदेखि 2048 सालमा 1300 दरबन्दीहरू डाक्टरको क्रिएट गरिएको रहेछ नेपालमा। आज 34 वर्ष बितिसक्दाखेरि पनि त्यही 1300 दरबन्दीले नेपालमा 3 गुणा पपुलेसन बढिसक्दाखेरि पनि 1 करोड पपुलेसन भएको बेला क्रिएट गरिएको दरबन्दी र 3 करोड प्लस पपुलेसनमा आइसक्दाखेरि पनि दरबन्दी नबढाएको विद्यमानतामा अनि डाक्टरहरूलाई दोष देखाएर क्वालिटी सर्भिसको अपेक्षा गर्न राज्यले मिल्छ कि मिल्दैन? त्यस कारणले आज मलाई ठुलो अवसर पनि मिल्यो, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबै यो सदनमा हुनुभएको यो अवस्थामा यहाँहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कृपया डाक्टरहरू भनेको खसी बोका काट्ने कसाई जस्ता होइनन्। उनीहरूले मेडिकल साइन्स मात्रै 15-16 वर्ष पढेको हुन्छ। तपाईँले +2 देखिको हिसाब गर्नुभयो भने 30 वर्ष पढेका डाक्टरहरूले आफ्नो अनुभव, आफ्नो सिप त्यो चाहिँ तपाईँको चाहिँ बिरामी बचाउनको निम्ति अहोरात्र प्रयोग गरेको हुन्छ र 1-2% छिटफुट घटनाका आधारमा, एक दुईवटा एक्सेप्सनल घटनाका आधारमा सबै डाक्टर, सबै नर्सहरूलाई एउटै बास्केटमा राखेर हेर्न मिल्दैन र यो समस्याको समाधान तत्काल।
सभामुख महोदय, उपत्यकाको सभ्यता र सम्पदामा जोडिएको ऐतिहासिक स्थल चोभार गल्छी अर्थात् मञ्जुश्री गल्छीको सम्बन्धमा सदनको ध्यान आकर्षण गर्न चाहन्छु। प्राचीनकालमा उपत्यका जलमग्न रहेको अवस्थामा मञ्जुश्रीले चोभारमा रहेको गल्छीलाई काटेर उपत्यकाको पानीलाई निकास दिएर उपत्यकामा बस्ती बसालेको इतिहास साक्षी छ। तर केही दिनदेखि उपत्यकामा एउटा अनौठो हल्ला फैलियो। त्यो गल्छी काट्ने, ब्लास्ट गर्ने र अनि ब्रेकर लगाएर चट्टान फोर्ने जस्तो कुराले उपत्यकावासी सम्पदाविद समाजवादीहरू आतङ्कित र चिन्तित चाहिँ बनायो। यसै सन्दर्भमा उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू बागमती सभ्यता र विपद व्यवस्थापन निकायहरूसँग छलफल गर्दा त्यस्तो कुनै कार्यक्रम नरहेको र नगरिने भन्ने जवाब पाएँ। म मान्य उप प्रधानमन्त्रीज्यूलाई र सम्बन्धित निकायलाई आभार व्यक्त गर्न चाहन्छु र साथै भविष्यमा पनि त्यस्तो कार्यक्रम तय नहोस् भनी जोरदार माग गर्न चाहन्छु। यस सन्दर्भमा म स्थानीय व्यक्ति भएकोले केही सुझाव राख्न चाहन्छु। समस्या एकातिर छ र उपचार अर्कोतिर खोजिँदैछ। हाल बल्खुदेखि चोभार इन्डियन मोडर्न स्कुलसम्म बागमती क्षेत्रमा ढुङ्गा रोडा र डेब्रिसहरू फ्याल्ने थलो बनेको छ, जसले गर्दा बागमतीको प्राकृतिक फ्लोलाई यत्र त्यत्र बगी क्षति पुर्याएको अवस्था छ। खोलाले आफ्नो स्वरूप देखिने गरी अरू क्षेत्र अन्य क्षेत्रमा थुप्रिएको डेब्रिज हटाइयोस्। लघु खोलालाई दक्षिणतर्फ सोझ्याएर फ्लोलाई नियमित बग्ने वातावरण तयार गरियोस्। अहिले नदीको सतहभन्दा गल्छीको सतह धेरै गहिरो भएकोले नदीको सतह सफा गर्दा सजिलै बाढीले आफ्नो गति लिन्छ र कुनै समस्या नहरे पनि नरहने जानकारी गराउँछु। म किर्तिपुर नगरवासी, सम्पदाविद, समाजसेवी, बुद्धिजीवीहरूलाई आश्वासन गराउन चाहन्छु। हाम्रो सभ्यता र सम्पदाहरूलाई संरक्षण गर्ने कर्तव्य हाम्रो हो। गल्छीको भूगोल र स्वरूप कुनै हालतले पनि परिवर्तन हुन दिइने छैन। त्यसमा मेरो पनि सक्रिय भूमिका रहन्छ भनेर म सदनलाई जानकारी।
रासोपा कार्यवाहक सभापति डीपी अर्यालका अनुसार सत्तापक्षबाट छानबिन गर्ने प्रतिबद्धता आएको हो, तर छानबिनको मोडालिटीबारे रासोपाले कुनै सहमति देखाएको छैन। उनले भने, सत्तापक्षले 2 बुँदा र हामीले 5 बुँदा अघि सारेका थियौँ। हाम्रो माग एउटै छ, छानबिन हुनुपर्छ। छानबिन सुरु भएपछि त्यसको निष्कर्ष नैतिकताका आधारमा राजीनामा माग्ने पक्षमा पुग्नेछ। अर्यालका अनुसार यो विषय अहिलेसम्म निष्कर्षमा पुगेको छैन। कुनै ठोस निर्णयतर्फ अग्रसर हुने उद्देश्यले सत्तापक्ष र प्रतिपक्ष बीच थप संवादको परिस्थिति पनि छैन।